केपी शर्मा ओलीप्रति हाम्रो धेरै ठुलो आशा थियो। उहाँको फ्यामिली छैन, उहाँको छोरा छैन, उहाँको कोही सन्तान छैन, उहाँले देशको लागि केही गर्नुहुन्छ सोचेको थियो। जसले एउटा समातेको निर्दोष मान्छेलाई लगेर लात्तै लात्तले हान्छ, कुट्छ, उसको शरीरमा घाउ पार्छ, त्यस्ता पुलिसहरूलाई कारबाही हुनुपर्छ। मेरो जोरदार माग छ यी।
हामीले पनि त्यही कुरालाई फलो गर्दा आज हामी कसरी गलत भयौँ त? केपी शर्मा ओलीज्यूले यो कुराको जवाब दिनुपर्छ।
एउटा कुरा
पत्रकार मित्र कहाँबाट धनी हुनुभयो उहाँको? हामीले त्यही भनेका हौँ, भ्रष्टाचार उहाँहरूमै छ। अनि यो नेपाली जनतामाथि शासन थुपार्न नखोज्नुहोस्।
यदि कानुन छ भने उहाँलाई खोलेर जनताको सामु राख्नुपर्छ, जनताले नै कारबाही गर्छ। यदि एउटा मान्छेलाई पक्रिसकेपछि बुटोले हान्ने, लाठीले हान्ने अधिकार कसले दियो? आँपलाई मजाले चुसेर खान्छ र जबसम्म आँपको भित्र गोदी हुन्छ चुसेर खान्छ, त्यसपछि फाल्छ। हामीहरू भनेको यो नेताहरूको लागि सेम भइरहेको छौँ।
शाहीको अभियानमा जुट्नुभएका एकजना युवा हुनुहुन्छ। अहिले पछिल्लो चरणमा ज्ञानेन्द्र शाहीको विषयमा के भइरहेछ यो विषयमा हामी सोध्नेछौँ। हजुरको परिचय भनिदिनु न।
मेरो आर्यन सिंह।
आर्यन सिंह। हजुर। अहिले पछिल्लो चरणमा चाहिँ ज्ञानेन्द्र शाहीलाई पटक पटक अदालत लाँदै फेरि फर्काउँदै गरिरहेको छ होइन? यो चाहिँ खास के भइरहेछ यहाँनिर? खास यो भित्रको रहस्य के हो? खास एउटा व्यक्ति स्वस्थ पनि भइसकेको छैन र अर्को कुरा चाहिँ पटक पटक अदालत लाँदै फर्काउँदै सुनवाई भइरहेको छैन। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
एट फर्स्ट त हाम्रो राज्यमा कानुन नभएको राज्य, भ्रष्टाचारको राज्य, आज एउटा विधिको शासन नभएको राज्य जस्तो लागिरहेछ मलाई। एउटा आमा बुवा नभएको एउटा टुरो जस्तो फिल भइरहेछ। आज ज्ञानेन्द्र शाही भनेको एउटा देशको एउटा सच्चा सपुत हो। उहाँ आफ्नो लागि मात्र उहाँले यो आवाज उठाउनु भएको होइन। तपाईँहरू जस्तो मिडिया, म जस्तो युवा र हाम्रो तपाईँको दिदी, मेरो दाई, मेरो दिदी जो विदेशमा हुनुहुन्छ हजारौँ लाखौँ युवाहरू, उहाँहरूको लागि एउटा आवाज उठाउनु भएको एउटा युवालाई यो सरकारले जुन तरिकाले दुष्परिमाण अनुसार दुष्व्यवहार गर्यो, यसको म घोर निन्दनीय गर्छु। जति निन्दनीय गर्दाखेरि पनि कम हुन्छ होइन। मलाई लाग्छ हाम्रो देशमा सायद कानुन दुईवटा बनेको छ कि जस्तो लागेको छ है। मैले संविधान पढेको छैन, सुनेअनुसार संविधान एउटै छ अरे, तर हाम्रो देशमा चाहिँ संविधान दुईवटा लागू हुँदो रहेछ। जो मान्छे भ्रष्टाचार गरेको छ, जो मान्छे अन्याय, जो मान्छे भनौँ न देशमा खलबली हुने काम गरेको छ, त्यस्ता मान्छेलाई रातारात जेलबाट निकालेर सम्मानपूर्वक गरेर प्रधानमन्त्री आफ्नो घरमा लगेर सल्युट गरेर छोड्नुहुन्छ। जो मान्छे हजारौँ युवाको ढुकढुकी बन्दै हुनुहुन्छ, जो मान्छे लाखौँ विदेशीमा गएको दाजुभाइहरूलाई नेपालमा रोजगार दिनुपर्छ, भ्रष्टाचार कम गर्नुपर्छ, भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचारले हामी गरिब भयौँ, जनताहरू गरिब भए भन्ने आवाजहरूलाई जसले दबाउन खोज्छ, यो जसले दबाउने प्रयास गर्यो, यिनीहरू सबै मेरो नजरमा भ्रष्टाचारी हो। या सरकार होस् या भिजिबल गभर्मेन्ट पुलिसहरू होस्, म पुलिसहरूलाई पनि सबै पुलिसहरूलाई यस्तो नराम्रो भन्दैन, देशभक्त पुलिसहरू सबै यस्तो नराम्रोमा पनि छैन होइन। जसले देशभक्तको मुकुन्डो ओढेर जसले गुन्डागिरी गर्छ, जसले भ्रष्टाचार गर्छ, त्यस्ता प्रहरीलाई भन्छु तिनीहरू भनेका आमाका बलात्कारी हुन्, तिनीहरू भनेका देशका बलात्कारी हुन्। त्यस्ता न पुलिस चाहिन्छ हामीलाई, न नेता चाहिन्छ, कोही पनि चाहिँदैन। आज ज्ञानेन्द्र शाहीको साथमा म मात्र होइन, म जस्ता करोडौँ युवाहरू उहाँको साथमा छौँ र उहाँलाई यो सरकारले न्याय दिएन भने हामी न्याय दिन्छौँ।
आजको ज्ञानेन्द्र शाहीको स्वास्थ्य अवस्था कस्तो छ यो विषयमा खुलाइदिनु।
मैले सुनेअनुसार उहाँको स्वास्थ्य अवस्था चाहिँ राम्रो छैन अरे होइन। उहाँले डिस्चार्ज मागिरहनु भएको छैन अरे, उहाँलाई अनकम्फर्टेबल फिल भइरहेछ अरे होइन, हेडको प्रब्लम सम्बन्धी। तर डाक्टरले चाहिँ जबरजस्ती त डिस्चार्ज हुनुपर्छ भन्नुभएको छ अरे। मैले यो कुरा सुनेको चाहिँ होइन है, म यथार्थ कुरा बोल्छु, म झुटो बोल्दिनँ। मैले सुनेको डाक्टरले चाहिँ जबरजस्ती उहाँलाई डिस्चार्ज गर्दै हुनुहुन्छ अरे। यो पनि लाग्छ मलाई षड्यन्त्र होला, एउटा भ्रष्टाचारीलाई जोगाउन जसरी षड्यन्त्र गरेर एउटा ज्ञानेन्द्रलाई फसाइयो, ज्ञानेन्द्रलाई झुटा मुद्दा लगाइयो, त्यसरी नै ज्ञानेन्द्रको उपचार नहोस् भन्न चाहेको होला यो सरकारले। यसमा चाहिँ म डाइरेक्टली भन्छु सरकारको गलत छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीप्रति हाम्रो धेरै ठुलो आशा थियो। उहाँको फ्यामिली छैन, उहाँको छोरा छैन, उहाँको कोही सन्तान छैन, उहाँले देशको लागि केही गर्नुहुन्छ सोचेको थियो। यो मेरो मात्र होइन, हजार करोडौँ युवाहरूको आवाज थियो। तर आज उहाँले चाहिँ हाम्रो जुन सोचेको जुन सपना थियो, त्यो सपनामा उहाँले चाहिँ हामीलाई भ्रममा राखिदिनु भयो क्या। हामी जस्तो युवाहरूको फिलिङ्समाथि खेलबाड गरिदिनु भयो। आज एउटा युवा चाहिँ जसले जनताको लागि राम्रो गर्नुपर्छ, भ्रष्टाचार गर्नु हुँदैन भनेर कुटाइ खान्छ, त्यो युवा चाहिँ हस्पिटलमा जान्छ, तर त्यो युवाको राम्रोसँग उपचार हुँदैन र त्यो युवालाई जबरजस्ती डिस्चार्ज गर्न खोज्छ भने मलाई लाग्छ यो हाम्रो देशमा न्याय छैन र राज्यको शासन छैन, जनताको शासन छैन। आज ठुला ठुला नेताहरूकोमा चाहिँ शासन छ जस्तो लाग्छ मलाई।
यदि आज
ज्ञानेन्द्र शाहीको यो रिहाई प्रक्रिया चाहिँ कहाँसम्म के हुँदैछ?
रिहाई प्रक्रिया मलाई टोटल्ली थाहा छैन, उहाँको चाहिँ लाने अदालतमा लाने ल्याउने लाने लाने कुरा भइरहेछ होइन। तर मलाई लाग्छ जहाँसम्म मैले जसरी न्युजहरू हेरेँ, उहाँलाई हस्पिटलमा उहाँलाई अदालतमा लानुपर्ने कुनै कारणै छैन।
एक हप्तादेखि लानेर ल्याउने मात्रै भएको छ, कुनै फैसला भएको।
साइबर क्राइम भनेको के हो त्यो पत्रकारलाई मेरो अगाडि लिएर आउनुहोस्। What is cyber crime? Police cyber crime हाल्छ, साइबर क्राइम गरेपछि पुलिसले कुट्न मिल्छ एउटा युवालाई? म एउटा युवा हो, मैले देशमा भ्रष्टाचार हुनु हुँदैन भन्दाखेरि मलाई किन समातेर कुट्ने? तपाईँहरू पत्रकार हो, तपाईँहरू भ्रष्टाचार छैन, तपाईँहरू आउनुभयो सपोर्ट गर्दै हुनुहुन्छ, तपाईँलाई मेरो सल्युट छ। र जो मान्छे म भन्छु म नागरिक भ्रष्टाचारी छ भन्दैमा अनि मैले गएर साइबर क्राइम गर्ने? म यदि भ्रष्टाचारी भयो भने पो गर्ने हो। म भ्रष्टाचारी नागरिक रहेछु, मैले साइबर, यसको अर्थ जो पत्रकार भ्रष्टाचारी थियो त्यो पत्रकारले गएर उहाँलाई साइबर क्राइम गर्नुभयो, हाल्नुभयो, यसको औचित्य छैन। मलाई लाग्छ नेपालमा न्याय नै छैन, कानुन नै छैन। हामी भन्छौँ पुलिसहरूले, तपाईँको पुलिसहरूले चाहिँ शपथ लिँदाखेरि भन्छ म देश र जनताको लागि कटिबद्ध भएर लाग्नेछु भन्छ, तर देश र जनताको लागि लाग्दैन रहेछ क्या नेपालमा। म देश र जनताको लागि यो शपथ यो चाहिँ तपाईँको चेन्ज गर्दा हुन्छ, म देश र जनताको लागि होइन, म नेता र भ्रष्टाचारीको लागि चाहिँ कटिबद्ध हुनेछु भनेर भन्दा हुन्छ क्या। देशभक्त पुलिसहरूलाई यो असर नजाओस्। जो देशभक्त पुलिसले देशभक्त पुलिसको मुकुट ओढेर गुन्डागिरी गर्छ, जसले एउटा समातेको निर्दोष मान्छेलाई लगेर लात्तै लात्ताले हान्छ, कुट्छ, उसको शरीरमा घाउ पार्छ, त्यस्ता पुलिसहरूलाई कारवाही हुनुपर्छ। मेरो जोरदार माग छ यी।
सुर्खेतमा एकचोटि केही दिन अगाडि चाहिँ प्रेस मिट भएको थियो होइन, त्यहाँ प्रेस मिटमा चाहिँ त्यहाँ चाहिँ पत्रकारहरूको उपस्थिति रहेको थिएन होइन त्यति साह्रो। अनि ज्ञानेन्द्र शाहीजीले चाहिँ पत्रकारहरूलाई चाहिँ गाली गलौज गरेको भन्ने सुनिएको छ, यो चाहिँ के हो?
हजुर, यो न्युज चाहिँ मैले सुनेको छैन, तपाईँलाई म स्मरण गराउन चाहन्छु। 10-12 वर्ष अगाडि खुद माओवादीले 5 क्लासमा पढ्दाखेरि हामीलाई मेरो स्कुलबाट लगेर गएको थियो, ज्ञानेन्द्र चोर देश छोड भन्ने नारा लगाउनु भएको थियो। त्यतिखेर यदि राजाले चाहेको भए प्रचण्ड सबैलाई जेलमा लगेर थुन्थ्यो होला क्या। आज चाहिँ एउटा युवाले भ्रष्टाचार भयो, भ्रष्टाचारीहरू मलाई सपोर्ट गरेन भन्दाखेरि अनि उहाँलाई चाहिँ नाना थरी आरोप लगाएर उहाँलाई जेल चलान गर्ने, उहाँलाई कुट्न लगाउने, उहाँलाई कुट्न पाइन्छ? पाइँदैन। हेर्नु, म भन्छु भ्रष्टाचारी विरुद्ध आज ज्ञानेन्द्र जस्ता करोडौँ ज्ञानेन्द्र यहाँ जन्मिन तयार छन् क्या। आज एउटा ज्ञानेन्द्रलाई कुटेर उहाँको आवाजलाई यो सरकारले यदि बन्द गर्न सोचेको छ भने यो भ्रम हो। उहाँका हजारौँ करोडौँ आवाजहरू निस्किन्छन् सडकमा।
अब नेपाली जनता आँट्ने, अब 1-1.5 लाख अथवा 1-1.5 करोड आँट्ने हिरासत बनाउनुपर्छ प्रहरी प्रशासनले। अबको दिनमा म पनि ज्ञानेन्द्र शाही हो, उहाँ पनि हो, सबै नेपालमै पुरै ज्ञानेन्द्र शाहीको समर्थन छन्। अब कतिजनालाई लगेर हिरासतमा राख्छ, राखोस् न, म पनि जान तयार छु हिरासतमा, लैजाओस् मलाई पनि, म पनि जान्छु हिरासतमा। कस्तो रहेछ हिरासत म पनि हेर्छु त्यहाँ गएर। यो त अन्याय र अत्याचार भएन। केपी शर्मा ओलीज्यूले बोलेकै कुरा हामीले फलो गरेका हौँ नि। उहाँले के भन्नुभएको थियो? भ्रष्टाचार हुनु हुँदैन, अन्याय हुनु हुँदैन, भ्रष्टाचार भएको मलाई मन पर्दैन, म भ्रष्टाचार हुनै दिन्न। अनि हामीले पनि त्यही कुरालाई फलो गर्दा आज हामी कसरी गलत भयौँ त? केपी शर्मा ओलीज्यूले यो कुराको जवाब दिनुपर्छ।
एउटा कुरा
पत्रकार मित्रहरूलाई म के भन्न चाहन्छु भनेदेखि मेरो यो बोलीलाई, यति शब्दलाई केपी शर्मा ओली समक्ष पुर्याइदिनु हुन अनुरोध पनि गर्छु। एकदमै उहाँले हामीलाई जवाब दिनुपर्छ, जवाब दिनुपर्छ हामीलाई।
म सम्माननीय प्रधानमन्त्रीज्यूसँग एउटा विनम्र अनुरोध गर्छु, हामी 70 लाख युवाहरूलाई नेपालमा रोजगार होस्। हामी 18 वर्षसम्म 20 वर्षसम्म मिहिनेत गरेर पढ्छौँ। खुद मै मास्टर्स सकाएर गएको मान्छे, रोजगार नपाएर इन्डिया गएर या विदेश गएर काम गरेर आएको मान्छे। म सबै प्रधानमन्त्री समक्ष एउटा आह्वान गर्छु, सबै युवाहरूलाई नेपाल ल्याउनुपर्छ यदि उहाँको हैसियत छ भने। यदि आज नेदरल्यान्डको प्रधानमन्त्री रेल स्टेसनमा गएर हात मिलाउँछ पब्लिकसँग, यदि उहाँको हिम्मत छ भने नेपालको नेता मन्त्री सबैलाई भन्छु म, हिम्मत छ भने हामीसँग बानेश्वर चोकमा आएर हात मिलाएर हेरौँ, उहाँलाई हामीले मार्छौँ क्या। उहाँले त्यो नैतिकता गुमाइसक्नु भएको छ। नेपाली जनतालाई के दिनुभयो? आज भिआइपी सेक्युरिटी राख्नुहुन्छ, के को कारणले गर्दा नेपाली जनतालाई के दिनुभयो र भिआइपी सेक्युरिटी राखेको? भिआइपी सेक्युरिटी त हामी खुद जनता हुन्छ क्या। तपाईँलाई भन्छु, यदि नेपाली जनतालाई सबै गाँस बास स्वास्थ्य सेवा
माओवादी प्रचण्डले डराउनु पर्ने कुरा थिएन नि त, एकछिन है, माओवादी प्रचण्डले डराउनु पर्ने कुरा थिएन नि त, थियो त? किनभने उहाँकै कार्यकर्ता उहाँको दुश्मन छन् आज। किनभनेदेखि उहाँले राम्रो काम गरेर देखाइदिनु भएन नि त। उहाँले आफ्नो छोरीलाई मेयर बनाउनु भयो, आफ्नो बुहारीलाई प्रधानमन्त्री बनाउनु भयो होइन। नेपालका छोरीहरू त्यस्ता कति बिजोग भएर आधी हात काटिएर बसेका छन् भने आधी खुट्टा आँखा गुमाएर बस्नुभएको छ, धेरैजना यस्तो पीडामा हुनुहुन्छ। उहाँको लागि के गरिदिनु भयो त प्रधानमन्त्री के अरे केपी उसले प्रचण्डज्यूले? किनभने उहाँको पार्टी किन फुट्यो त? उहाँको पार्टीभित्रै सन्तुष्ट छैन भने देश बनाउँछु भनेर उहाँ किन अघि सर्नुहुन्छ?
देश बनाउन उहाँको पार्टी नै उहाँले समेटेर राख्न सक्नुभएको छैन, उहाँका हिजोका कार्यकर्ताहरूलाई उहाँले समेटेर राख्न सक्नुभएको छैन भने आज म देश बनाउँछु भनेर उहाँले अघि सर्न मिल्छ? उहाँले देश बनाउन कसरी सक्नुहुन्छ त? देश बनाउन सक्ने उहाँसँग क्षमता छ? उहाँसँग प्र्याक्टिकल रहेछ त देश बनाउनलाई? अनि बाबुराम भट्टराई कता जानुभयो त? हिजो न्यायका कुरा गर्नुहुन्थ्यो, ठुल्ठुला कुरा गर्नुहुन्थ्यो बाबुराम भट्टराईले। आज हामी नेपाली नागरिकका लागि, नेपालका लागि हामी बोलिरहेका छौँ, हरेक नेपाली जनताका लागि हामी बोलिरहेका छौँ। आज हाम्रो आवाजमा आवाज मिलाउन किन आउनुहुन्न बाबुराम भट्टराई? किन आउनुहुन्न? हिजो त निकै धेरै ठुल्ठुला कुरा गर्नुहुन्थ्यो नि त। आज वैद्यजी कता जानुभयो त? आज कता जानुभयो त? देशका ठुल्ठुला नेताहरू कहाँ जानुभयो त? किन आउनुहुन्न नेपाली नागरिक? एक्लै आउनुहोस् प्रचण्डजी, तपाईँ एक्लै आउनुहोस् हात मिलाउनलाई, तपाईँको हिम्मत पुग्छ भने आउनुहोस्, नेपाली जनतासँग आउँछु हामी।
म नेपालका सबै नेताहरूलाई भन्छु, आह्वान गर्छु, यदि तपाईँहरू साँच्चै नेता हो भने, यदि साँच्चै तपाईँहरू कम्युनिस्ट हो भने, साँच्चै कम्युनिस्टको अर्थ के हो भने, म कम्युनिस्ट भनेको यिनीहरू त झुटा कम्युनिस्ट, कम्युनिस्टको चाहिँ मकुन्डो ओढ्छ है, नेकपारे, जसको सिद्धान्त फरक छ, जसको बाटो फरक छ, जसको डेस्टिनेसन पोइन्ट फरक छ, उनीहरू आज आएर एक भएको छ।
सेक्रेटरी हामी चाहिँ
किन? यो स्वार्थको लागि। तपाईँहरू जस्तो युवा, म जस्तो युवालाई ठग्नको लागि, हामीलाई विदेश पठाएर विदेशबाट आएको पैसाहरूमा मोज गर्नको लागि हो। आज तपाईँहरूको हातमा माइक हुने थिएन होला, यदि भए पनि स्ट्यान्डर्ड माइक हुन्थ्यो होला। यदि हामी सायद यो नेताहरूले यदि साँच्चै नै कम्युनिस्टको यदि सिद्धान्त मान्थ्यो भने, यिनीहरूलाई कम्युनिस्टको अर्थ थाहै छैन। कम्युनिस्ट नेताहरूको घर करोडौँका घर, कम्युनिस्ट भएको जुन देशमा कम्युनिस्ट छ त्यो देशको जनता एउटा सिटामोल नपाएर मर्छ यार। लाज लाग्दैन यिनीहरूलाई म कम्युनिस्ट भन्न? कम्युनिस्ट भनेको के हो तिनीहरूलाई थाहा छैन।
प्रचण्ड, देशको प्रचण्ड आज कसरी धनी हुनुभयो त?
कम्युनिस्टको सिद्धान्त बोक्ने
कसरी धनी हुनुभयो त उहाँ? उहाँको त केही सम्पत्ति थिएन नि, आज रातारात कसरी धनी हुनुभयो त? उहाँका कार्यकर्ता, लाखौँ कार्यकर्ता आज कसरी करोडौँपति भए? उहाँ कसरी अरबौँपतिमा गनिनु भयो त? उहाँ त एउटा गरिब हो नि त, हिजो हामीले जान्दा जान्दैको व्यक्ति हो नि त प्रचण्ड भनेका त, हो कि होइन भन्नुहोस् त? कहाँबाट धनी हुनुभयो उहाँको? हामीले त्यही भनेका हौँ, भ्रष्टाचार उहाँहरूमै छ। अनि यो नेपाली जनतामाथि शासन थुपार्न नखोज्नुहोस्। अब नेपाली जनताहरू तपाईँको शासनमा थुप्रिन चाहँदैनन्। अब नेपाली जनताहरूले आँखा हेरिसके। अब जब नेपाली जनता तातेर हिजो राजतन्त्रलाई ढाल्ने पनि यिनै नेपाली जनता हुन् भने अब 19 दिनको आन्दोलन हो भने 21 दिनको आन्दोलन नेपाली जनताले गर्छन्। अब यो कुरालाई, हाम्रो कुराहरू सरकारमा पुगेन भने, अबको दिनमा अब यो कुरा सरकारले चाहिँ हाम्रो कुराहरूलाई छानबिन गरिएन भने, हाम्रा विचारहरूलाई छानबिन गरिएन भने, गरिबीको रेखा चाहिँ अझै तल गयो भने अब के हुन्छ स्थिति? अब एउटा मात्रै नेपाली, हिजो त ज्ञानेन्द्र शाही मात्रै बोल्नुभएको थियो नि, अब लाखौँ करोडौँ नेपाली जनताहरू बोल्छन्। र पुलिस प्रशासनलाई पनि म के भन्न चाहन्छु भने त्यस्तो हिरासत बनाइयोस्, लाखौँ करोडौँ जनता आँट्ने हिरासत बनियोस्, लाखौँ करोडौँ जनता आँट्ने हिरासत बनियोस्। ज्ञानेन्द्र शाहीलाई मात्रै हिरासतमा होइन, अब करोडौँ जनतालाई हिरासतमा राख्न सकोस् प्रहरी प्रशासनले। म सर्वेन्द्र खनालज्यूलाई के भन्न चाहन्छु यही मिडिया मार्फत भने, उहाँ तपाईँले एउटा भ्रष्टाचारीलाई खोज्न विदेशसम्म जानु पर्दैन। उहाँले अस्ति पनि भन्नुभयो, हामीले विदेशसम्म हामी गएर खोज्छौँ, हामी ल्याउँछौँ भन्नुभयो। उहाँकै अगाडि भ्रष्टाचार टन्न छ, डकार गरेर हिँड्छ। उहाँले चाहिँ सल्युट गर्नुहुन्छ, जय नेपाल भनेर सल्युट गर्नुहुन्छ। प्लिज जय नेपाल भनेर सल्युट नगरिदिनु होला, यी भ्रष्टाचारीलाई सल्युट गरिदिनु जय नेपाल भनेर मेरो नेपाल आमाको नाम नराखिदिनु होला। जय नेता भन्नु होला, तपाईँको नेता पनि खुसी हुनेछन्, मेरी नेपाल आमालाई इज्जत पनि रहनेछ मेरी नेपाल आमाको। म यही कुरा भन्न चाहन्छु।
अनि यो ज्ञानेन्द्र शाहीलाई यातना दिने प्रहरी, 3 जना प्रहरीहरू हुनुहुन्छ नि, उहाँहरूको नाम चाहिँ सार्वजनिक भइसकेको छ, उहाँहरूलाई चाहिँ कस्तो खालको कारबाही हुनुपर्छ तपाईँहरूको?
उहाँहरूलाई यदि नेपालमा कानुन छ भने, उहाँहरूलाई कानुन त छैन होइन, यदि कानुन छ भने उहाँलाई खोलेर जनताको सामु राख्नुपर्छ, जनताले नै कारबाही गर्छ। यदि एउटा मान्छेलाई पक्रिसकेपछि बुटोले हान्ने, लाठीले हान्ने अधिकार कसले दियो उहाँलाई? सबर म भन्छु 20 वर्षभन्दा एबो उहाँलाई कानुन, मैले सुनेअनुसार, मैले बुझेअनुसार संविधानमा 5 वर्ष चाहिँ उहाँलाई कैद हुनसक्छ भन्ने मैले ल कानुन हेरेको छ, नेपालको सुनेको छ। तर मेरो माग चाहिँ एउटा स्वतन्त्र मान्छेलाई पक्रिसके लात्तीले हानेर बुटेले हान्ने मान्छेलाई कसैले पनि छुट दिनु न, 5 वर्ष होइन उहाँलाई 20 वर्ष जन्मकैद गर्नुपर्छ। मेरो माग चाहिँ यो हो।
तर प्रहरीहरूले त फेरि उहाँहरूले नै आफैले प्रेस मिट गरिसक्नु भएको छ, हामीले यातना दिएका छैनौँ, हामीले केही पनि गरेका छैनौँ, यो अन्तैबाट केही हुनसक्छ भनेर चाहिँ भन्नुभएको छ, त्यो चाहिँ के हो?
तपाईँलाई म भन्छु, म यो कुरा तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। किनभने चाहिँ म पूर्व प्रहरी प्रवक्ता समथिङ के पोखरेल, I don't know, म नाम थाहा छैन मलाई, विश्वराज पोखरेल सरको मैले जब एउटा इन्टरभ्यू हेरेँ, उहाँ भनेको एउटा सार्व पब्लिक फिगर हो क्या।
विश्वराज पोखरेल।
उहाँ नेपाल प्रहरीको लागि मात्र होइन, नेपाली जनताको लागि पनि हो। प्रहरी भनेको एउटा भिजिबल गभर्मेन्ट हो क्या, हामीले डाइरेक्टली देख्ने, हामीले यो सरकारहरूलाई भन्दा पनि हामीले प्रहरीलाई देख्ने हो क्या। प्रहरीले हाम्रो नजिक भएर हामीसँग देख्दा उहाँको इन्टरभ्यू सुन्दाखेरि मेरो ब्लडहरू तातिरहेको थियो क्या। उहाँले यस्तो इन्टरभ्यू दिनुभयो कि मैले उहाँ एसएसबीलाई सोधेँ, उहाँले चाहिँ केही भएको छैन सर, हामीले थुनेन। ए यार मैले बलात्कार गरेको छु, मलाई फोन गरेर तैँले बलात्कार भनेर सोधेपछि मैले के बलात्कार गरेको छु भन्छु होला? जसले कुटेको छ, जसले पिटेको छ, जसले यातना दिएको छ, त्यही मान्छेलाई फोन गरेर मैले बुझेँ सर, उहाँले चाहिँ हामीले केही गरेको छैन भन्छ भनेर भन्नुहुन्छ क्या। यदि उहाँमा नैतिकता छ भने, म तपाईँलाई भन्छु उहाँमा नैतिकता अलि पनि नैतिकता छ भने उहाँले के राजीनामा दिनुपर्छ? उहाँ त मैले दिएको जब होइन, फेरि क्वेसन उठ्ला तैँले दिएको जब हो कि भन्ला होइन, नेपालमा अनेक भन्छ मैले दिएको जब होइन, तर नैतिकता छ भने राजीनामा दिनुपर्छ। होइन भने यदि सत्य तथ्य छानबिन गरेर ज्ञानेन्द्रलाई कुट्ने जो पनि अपराधी होस् या पुलिस होस् या जो पनि होस्, कुट्ने मान्छेलाई छोड्नु हुँदैन। यो चाहिँ मेरो माग हो। तपाईँलाई भन्छु म, हामी गणतन्त्रमा छौँ, गणतन्त्र कपीमा मात्र लेखेर गणतन्त्रले हामीलाई खान दिँदैन हेर्नु, लाउन दिँदैन हेर्नु। म तपाईँलाई भन्छु नेपालमा गणतन्त्र आयो भनेर हामी धेरै माथि उफ्रिरहेको छौँ। युवाहरूलाई के दियो त गणतन्त्रले? एउटा पत्रकारहरूको पनि जिम्मेवारी हो, यो नागरिकको पनि जिम्मेवारी हो। हेर्नु विरोध अब हामीले घर घरबाट या प्रत्येक ठाउँबाट विरोध गर्नुपर्छ। हेर्नु गणतन्त्र भनेको छ, आज एउटा ज्ञानेन्द्रले गणतन्त्र भएको देशमा बोल्दाखेरि उहाँलाई लगेर जेलमा कुट्न पाइन्छ?
तपाईँहरूको चाहिँ यो रिहा प्लस रिहाई गर प्लस अरू के के हो तपाईँहरूको माग चाहिँ?
बिना शर्त जो निर्दोष छ, जो नेपाली युवाहरूको लागि नेपालमा भ्रष्टाचार हुनु हुँदैन, नेपालमा भ्रष्टाचार शून्यता हुनुपर्छ भनेर जो युवाको लागि, नेपाली भविष्यको लागि जो उठेको युवा हो, उहाँलाई बिना शर्त रिहाई गर्नुपर्छ यो सरकारले, यो गभर्मेन्टले। मलाई कुनै पनि प्रब्लम छैन, यो गभर्मेन्टले बिना शर्त रिहाई गर्नुपर्छ र उहाँलाई कुटेको जो पनि पुलिसहरू छ उहाँको क्षतिपूर्ति र उहाँलाई राम्रो हस्पिटलमा यो सरकारले चेकअप गर्नुपर्छ। यदि सरकारसँग पैसा छैन भने हामीले हाम्रो पैसाहरू उठाएर हामीले राम्रो हस्पिटलमा चेकअप गर्नेछौँ।
माग पुरा नभए चाहिँ के गर्नु?
माग पुरा नभए सर तपाईँले सोच्नु पनि भएको छैन होला के, एउटा माओवादी प्रचण्डले जन्माएको भने आजसम्म नेपाली नागरिक यार माओवादीको लागि लडे, काङ्ग्रेसको लागि लडे, अब नेपाली नागरिक नागरिकको लागि लड्नेछ, आफ्नो हक र अधिकारको लागि लड्नेछ। तपाईँलाई भन्छु म, यो नेताहरूको कानमा पुगोस्। हिजोको दिनमा तिनीहरूको लागि हामी लड्यो भने आज त हामी युवाहरू नेपाली खुद आफ्नो भविष्यको लागि लड्दैछौँ के। आज ज्ञानेन्द्र छ, हजार करोडौँ ज्ञानेन्द्रहरू यहाँ जन्मिनेछन्। यो चाहिँ मेरो चेतावनी छ सरकारलाई।
अन्तिममा के भन्नु चाहनुहुन्छ?
अन्तिममा भन्न चाहन्छु, तपाईँहरू जस्तो पत्रकारहरू आएर सपोर्ट गरिदिनु भएको छ, यो चाहिँ हाम्रो लागि धेरै राम्रो कुरा हो। जो पत्रकार, म पत्रकारहरूलाई म कसैलाई पनि गाली गर्ने मलाई अधिकार छैन। र म सबैभन्दा इम्पोर्टेन्ट एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घ या अखिल होस् या माओवादी होस् या काङ्ग्रेस होस्, जुनसुकै विद्यार्थी सङ्गठन साथीहरू होस्, साथीहरूलाई भन्न चाहन्छु, हामी भनेको आँप हो। एउटा मौसम आउँछ, आँप पाक्छ, आँपलाई मजाले चुसेर खान्छ र जबसम्म आँपको भित्र गोदी हुन्छ चुसेर खान्छ, त्यसपछि फाल्छ। हामीहरू भनेको यो नेताहरूको लागि सेम भइरहेको छौँ। विद्यार्थी साथीहरूलाई आह्वान गर्न चाहन्छु, अब चाहिँ हामी खुद हामी आफ्नो अधिकारको लागि आउन आह्वान गर्न चाहन्छु यही मिडिया मार्फत। Thank you.